विकास र समृद्धि यही नेताहरूद्वारा नै सम्भव छ भनेर बोल्नु भएको थियो। आज 2 दिन पनि बित्न नपाउँदै त्यो त छर्लङ्ग भयो नि।
होइन नि, यस्तो हो अहिलेको सरकार।
अब नेकपामा रहेका, यो सरकारमा रहेका अरू नेताहरू चोखा छन्?
अब त्यो कुराहरू चोखा छन् भन्न त म 100% भन्न मिल्दैन।
अरबौँ रुपियाँका घुसहरू गोकुल बास्कोटाले एक्लै खान्थे होला नि त।
अब त्यही भएर त हो, यहाँ सुन्नुहोस्, कसले को को खान्थे, कसले कसले खान्थे भन्ने कुराहरू।
16 अर्बको खेल छ एउटै टेन्डरमा। अब यस्ता नेताहरूलाई तपाईँहरू नेकपाप्रति आस्था भएका यस्ता व्यक्तिहरूले अझै पनि संरक्षण गर्नुहुन्छ, अझै पनि तपाईँहरू आलोचना गर्नुहुन्न?
तपाईँको यो क्वेसनलाई म एकदमै हार्दिकता धन्यवाद दिन चाहन्छु, किनभने अझै यो
एमसिसी पारित हुन लाग्दाखेरि तपाईँको लगभग लगभग फाइनल भइसकेपछि बल्ल अध्ययन गर्दै हुनुहुन्छ।
अध्ययन गरेर मैले हिजो मात्र यो डकुमेन्ट पाएको छु होइन। यसमा के भनेको छ भने
अरबौँ रुपियाँ त एउटै गोकुल बास्कोटाले मात्रै खाएनन् होला नि।
अहिलेको सरकारले जनतालाई विश्वास र के अरे भरोसा दिएको छैन, कारबाही गर्छ होइन।
भ्रष्टाचारमा लिप्त भएको सरकार कसरी समृद्धिको पक्षमा छ?
भ्रष्टाचार पुरै त लिप्त भएको छैन सर, देशको प्रधानमन्त्री चाहिँ भ्रष्टाचारमा लिप्त भएर कारबाही गर्छ।
नेकपामाथि आस्था, भरोसा, विश्वास राख्ने नेता कार्यकर्ताहरूलाई यो सरकारमा रहेका व्यक्तिहरूलाई समर्थन गरिरहन मन लाग्छ? साँच्चै मनदेखि भन्नुहोस्।
मलाई अहिले के भने
हिजो मंगल थापाले प्रेसमिट राख्नु भएको रहेछ, प्रेसमिट बहिष्कार भन्ने कुरा आयो, त्यसको के हो?
गलत, यो सरासर गलत हो।
त्यसो हो भने त ज्ञानेन्द्र शाहीले गरेको एमसिसीको विरोधको जुन अभियान गर्नुभएको छ ठिक रहेछ नि त, होइन सर?
न होइन, उहाँले जुन किसिमको अभियान चाहिँ एमसिसी पास हुनु त्यसलाई म सम्मान गर्छु, रेस्पेक्ट गर्छु।
मंगल थापाजी, स्वागत छ PNB खबर.com।
धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ सर?
आराम भन्दा पनि अहिले देश एउटा चाहिँ होइन भ्रष्टाचारै भ्रष्टाचारको चाहिँ एउटा वातावरण चाहिँ लाई चाहिँ लिएर अहिले देशमा जुन खालका चाहिँ चौतर्फीतर्फ के अरे चौतर्फीहरूबाट चाहिँ के भएको छ भने आलोचना भइरहेछ होइन। यसको चाहिँ जिम्मा अहिलेको सरकारले लिनुपर्छ, किनभने अहिलेको सरकार भनेको विकासको लागि आएको सरकार हो, गणतन्त्रको लागि आएको सरकार हो होइन, गणतन्त्रलाई कार्यान्वयनमा ल्याउनको लागि आएको सरकार हो, समृद्धि विकासको चाहिँ क्षेत्रमा आमूल परिवर्तन गर्छु भनेर आएको सरकार हो होइन। यसो भइरहँदा अहिलेको सरकारका केही मन्त्रीहरूले चाहिँ होइन नेपाली जनतामाथि गद्दार गरेको छ, लोकतन्त्रमाथि ठुलो क्वेसन खडा गरेको छ।
अस्ति मसँग अन्तर्वार्ता दिने क्रममा तपाईँले के भन्नुभएको थियो भने यही नेताहरूमाथि हामीले विश्वास राख्नुपर्छ, आस्था राख्नुपर्छ, विकास र समृद्धि यही नेताहरूद्वारा नै सम्भव छ भनेर बोल्नु भएको थियो। आज 2 दिन पनि बित्न नपाउँदै त्यो त छर्लङ्ग भयो नि।
होइन नि, यस्तो हो अहिलेको सरकार उन्नति र समृद्धिलाई चाहिँ के अरे बाटोमा चाहिँ एउटा जान चाहन्छ, तर सरकारमा भएका मन्त्रीहरू केही व्यक्ति के अरे गोकुल बास्कोटा लगायतका जुन भ्रष्टाचारीमा चाहिँ लिप्त भएर चाहिँ जुन खालको नेपाललाई चाहिँ ध्वस्त बनाउने खालको जुन खालको वातावरण सिर्जना गर्नुभयो भएको छ, यो अलोकतान्त्रिक छ होइन, यो चाहिँ समृद्धिको विरोधी छ र त्यस्ता चाहिँ सरकार अहिलेको सरकार समाप्त भएको चाहिँ छ, कोल्याप्स भइसक्यो भन्न मिल्दैन, किनभने सरकारबाट नेपाली जनताले अझ पनि के के धैर्य गर्नुपर्छ। कारबाहीहरूलाई के अरे भ्रष्टाचारीहरूलाई कारबाही गरेको छ, गोकुल बास्कोटालाई होइन अहिलेको सरकारको प्रवक्ताबाट होइन कारबाही गरेको छ, उहाँलाई अनुसन्धान के अरे प्रक्रियामा अहिलेको सरकार छ। केपी शर्मा ओलीज्यूले के भन्नुभएको छ भने अहिलेको सरकार भनेको जनताको सारथी हो होइन, तर जनताको सारथीमाथि कसैले खेलबाड गर्यो भने त्यो कानुनी दायरामा ल्याउनुपर्छ। अब कसैको अनुहार हेर्दैन होइन, जसको उदाहरण होइन, जसको उदाहरण अहिले के गोकुल बास्कोटा चाहिँ
हिजो एक महिना अगाडि तपाईँको त्यो अडियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सुनिसकेपछि पनि गोकुल बास्कोटालाई त कारबाही नगरिकन बस्नु भएको रहेछ नि त। यसले त प्रष्ट देखियो कि सम्माननीय केपी शर्मा ओलीले पनि यस्ता भ्रष्टाचारीलाई चाहिँ संरक्षण गरिरहनु भएको छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। आम जनताले त त्यही बुझ्छ नि, होइन र?
यदि यो अडियो 6 महिना अगाडि चाहिँ बालुवाटारमा 1 महिना अगाडि चाहिँ रेकर्ड थियो भने मिडियाले पनि ल्याउनु पर्थ्यो होइन, किन बचाएको मिडियाले होइन?
एक महिना अगाडि
यदि लोकतन्त्रवादी परिवर्तनकारी मिडिया साथीहरूले पनि
होइन, मतलब मिडियामा त पछि गएर, तर प्रधानमन्त्रीलाई भेटेर नै तपाईँको अडियो सुनाउँदाखेरि पनि प्रधानमन्त्रीले एक्सन नलिनु भनेको प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गरे नि त।
यदि त्यो एक्सनलाई, यदि त्यो रेकर्ड भिडियोलाई, यदि त्यो रेकर्डलाई अडियोलाई चाहिँ उहाँले नेग्लेक्ट गरेको छ भने त्यो प्रुफ ल्याउनुहोस्, नेपाली जनताले उहाँलाई कारबाही गर्नुहुन्छ होइन। लोकतन्त्रभन्दा ठुलो कोही पनि छैन होइन, लोकतन्त्रभन्दा ठुलो न देश छ, न प्रधानमन्त्री छ, न मन्त्रीहरू छ।
होइन?
जस्तो जसले एक महिना अगाडि मैले बालुवाटार गएर प्रधानमन्त्रीलाई मैले सुनाइसकेको छु अडियो भनेर भनिसक्नु भयो त।
उहाँ होइन, बालुवाटारभित्र उहाँले चाहिँ अडियो सुनाइसकेको छ भने उहाँसँग के अरे मसँग प्रत्यक्ष लिएर डिबेट गर्नुहोस् होइन। किनभने उहाँलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले चाहिँ त्यो अडियो बालुवाटारमा सुनाएको थियो भने किन आएन होइन? तपाईँ पनि चाहिँ त्यो चाहिँ के अरे भ्रष्टाचारीको चाहिँ के अरे वातावरणमा लिप्त हुनुहुन्छ है मिश्रज्यू। तपाईँ जस्ता भ्रष्टाचारी, त्यो भ्रष्टाचार गराउने र भ्रष्टाचार गराउने र गर्ने दुवै के हुन्? कानुनका अपराधी हुन्, देशका अपराधी हुन् भनेर संविधानले भनेको छ, कानुनले भनेको छ। जसरी अहिले गोकुल बास्कोटा होइन ले एउटा अत्याचार अन्याय नेपाली जनताको सपनालाई अधुरो अपुरो पार्ने काम गरेको छ, उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ। संविधानले, नेपाली जनताले, नेपालको विधिको शासनले उहाँलाई कारवाही गर्छ।
ओके, एउटा कुरा भन्नुहोस् मङ्गलजी, बास्कोटा त छर्लङ्ग भइहाले, बास्कोटाका कुराहरू त निस्किहाल्यो होइन।
भइहाल्यो, निस्किहाल्यो।
अब नेकपामा रहेका, यो सरकारमा रहेका अरू नेताहरू चोखा छन्?
अब त्यो कुराहरू चोखा छन् भन्न त म 100% भन्न मिल्दैन। यदि चाहिँ उहाँ चाहिँ भ्रष्टाचारी हुनु भने कानुनको दायरामा ल्याउँछ। अहिले चाहिँ गोकुल बास्कोटाको जसरी चाहिँ के अरे चाहिँ एउटा चाहिँ आरोप, एउटा भ्रष्टाचारी हुन् भन्ने जसरी प्रमाणित नेपाली जनता सामु भए, त्यसरी पनि यदि अरू मन्त्रीहरू पनि भ्रष्टाचारमा के अरे लप्त छन्, भ्रष्टाचारको चाहिँ भ्रष्टाचार गर्ने अभियानमा छन् भने त्यो नेपाली जनताले कारवाही गर्छन्।
जस्तो आजको समाचारमा 1 खरबको प्रोजेक्ट चाहिँ गोकुल बास्कोटाको हातमा थियो अरे होइन, कति कार्यान्वयन भइसकेका र कति सम्झौता हुन बाँकी, 1 खरबको प्रोजेक्ट गोकुल बास्कोटाको हातमा थियो।
हजुर।
एउटा सेक्युरिटी प्रेसको टेन्डरमा त 70 करोड घुस डिमान्ड गर्नुहुन्छ भने यस अगाडिका सम्झौता र यस पछाडि हुने सम्झौतामा कति गर्नुहुन्थ्यो होला त उहाँले? अनि त्यो पैसा 1 खरबको तपाईँको टेन्डरमा आएका अरबौँ रुपियाँका घुसहरू गोकुल बास्कोटाले एक्लै खान्थे होला नि त।
अब त्यही भएर त यहाँ सुन्नुहोस्, कसले को को खान्थे, कसले कसले खान्थे भन्ने कुराहरू यो प्रश्न उहाँलाई किन सोध्नुहोस्, किनभने यो सुन्नुहोस्, इन्भेस्टिगेसन भइरहेछ, अख्तियार दुरुपयोग अनुसन्धानले इन्भेस्टिगेसन गरिरहेछ त्यसको बारेमा होइन।
अब यो सरकारले इन्भेस्टिगेसन त गर्नु पर्यो नि त त्यो प्रक्रियामा।
तिनले चाहिँ
यसमा प्रधानमन्त्रीको हात छ भने प्रधानमन्त्रीलाई कारबाही हुन्छ?
कारवाही हुन्छ। यदि प्रधानमन्त्री यो योजनामा चाहिँ के अरे उहाँको चाहिँ संलग्नता छ भने उहाँलाई नेपाली जनताले कारवाही गर्छ, संविधानले कारवाही गर्छ, लोकतन्त्रले कारवाही गर्छ होइन। नेपालका चाहिँ देशप्रेमी समाजप्रेमी राखेका युवाहरूका चिन्तनले उहाँको चाहिँ जुन किसिमको यदि त्यो छ, त्यो प्रमाण भेटियो भने उहाँलाई पनि कारवाही हुनुपर्छ, किनभने लोकतन्त्रभन्दा ठुलो कोही पनि छैन होइन। कानुन सबैको लागि के हो? बराबर हो। हामी समानताको हकलाई चाहिँ के अरे मूल्य मान्यतालाई हामी चाहिँ के गरेका छौँ? सम्प्रमण सम्मिश्रित गरेका छौँ। किन समानता हक त सबैको लागि हो नि होइन। राइट टु इक्वालिटी भनेको त सबैको लागि हो होइन, प्रधानमन्त्रीको लागि मात्र नहुने अनि सामान्य किसानको जनताको लागि मात्र हुने भन्ने छैन। किनभने हामी लोकतन्त्रलाई मान्ने मान्छे, गणतन्त्रलाई मान्ने मान्छे, समृद्धिलाई मान्ने मान्छे होइन, विकासलाई मान्ने मान्छे, प्रगतिशील युवा चाहने मान्छेहरूले यदि चाहिँ लोकतन्त्रलाई धराममा फाल्ने दुर्घटनामा चाहिँ लियो भने त्यस्ता अपराधी कोही पनि उम्किन मान्नुहुन्न, के अरे उम्किन पाउनुहुन्न।
जस्तो कि कर्णालीमा मान्छे नुन खान नपाएर मरिरहेका छन्, सिटामोल खान नपाएर मरिरहेका छन्।
एकदम
यहाँ तपाईँको हिजो जनयुद्ध गरेर आएका, व्यवस्था परिवर्तनका लागि लडेर आएका नेताहरू आज अरबौँ अरब काण्डमा मुछिएका छन्। हेर्नुहोस् त, 26 अर्बमा दिन लागेको टेन्डर 40 अर्बमा दिनको लागि रेडी गरिएको थियो। भनेपछि त 16 अर्बको खेल छ एउटै टेन्डरमा। अब यस्ता नेताहरूलाई तपाईँहरू नेकपाप्रति आस्था भएका यस्ता व्यक्तिहरूले अझै पनि संरक्षण गर्नुहुन्छ, अझै पनि तपाईँहरू आलोचना गर्नुहुन्न?
तपाईँको यो क्वेसनलाई म एकदमै हार्दिकता धन्यवाद दिन चाहन्छु, किनभने अहिलेको चाहिँ जुन हिजोका दिनहरूमा गणतन्त्रको लागि त्यत्रो जनयुद्ध लडे, लोकतन्त्रका लागि लडे, सङ्घर्षको लागि लडे, परिवर्तनको लागि लडे, संविधान ल्याउनको लागि लडे, न्याय ल्याउनको लागि लडेका नेताहरू देख्दा मलाई के लाग्छ, दुःख लागिरहेको छ। म एउटा यो सरकारको चाहिँ एउटा समर्थन भएको नाताले पनि मलाई धेरै चाहिँ मलाई निन्द्रा लागेको छैन, भोक छैन होइन। समाज देश एउटा चाहिँ सङ्कीर्ण सोच राखेका के अरे मान्छेहरूको अन्डरमा चलिरहेछ। जसरी हिजो प्रचण्ड कमरेडले त्यत्रो जनयुद्ध गरे, जनयुद्ध गरेको यही भ्रष्टाचारको लागि गर्यो, यही हो तपाईँको लोकतन्त्र, यही हो तपाईँको गणतन्त्र। आज चाहिँ नेपाली जनताहरू चाहिँ विदेश आएका छन् होइन, आफ्ना आफ्ना पीडा छन्, तर लोकतन्त्रको नाउँमा भ्रष्टाचार गर्ने यो एउटा के अरे कम्युनिस्टका नेताहरूलाई म के भन्न सुझाव दिन चाहन्छु, तपाईँ वामपन्थी हो कि रियल कम्युनिस्ट हो? रियल कम्युनिस्ट हो भने जनताका भावनालाई होइन, जनता धनी हुन्छ गरिब के अरे जनता धनी हुन्छ नेता गरिब हुन्छ। तर यहाँ के छ भने नेता धनी भए तर आज हुम्लामा होइन जुम्लामा जन्मिएका किसानका छोराले सिटामल पनि पाइरहेका छैन। लोकतन्त्रको नाउँमा लोकतन्त्र ल्यायौँ भनेर हुन्छ?
होइन, जनताले त्यो किसिमको अनुभूति गर्न नपाउने। आज चाहिँ विभिन्न किसिमका तत्त्वहरू इन्टरनेसनल चाहिँ पोलिटिक्सबाट गाइड भएका तत्त्वहरूले बाटा पाएका छन्, होइन, विरोध गर्ने चाहिँ ठाउँहरू पाएका छन्। यो ठाउँहरू अबका दिनदेखि चाहिँ क्रिएट नगरिदिनु हुन म 3 करोड नेपालीको जनताको तर्फबाट अहिलेका कम्युनिस्टका सरकारका मन्त्रीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो उद्देश्य केवल देश बनाउने हुनुपर्छ। हाम्रो उद्देश्य भनेको विकास गर्ने उद्देश्य हुनुपर्छ। हाम्रो उद्देश्य भनेको परिवर्तन गर्ने, शिक्षाको क्षेत्रमा परिवर्तन गर्ने, स्वास्थ्यको क्षेत्रमा चाहिँ परिवर्तन गर्ने, रोजगारको क्षेत्रमा के अरे परिवर्तन गर्नुपर्छ। कानुनलाई बलियो के अरे विधिको शासनलाई हामीले बलियो गर्नुपर्छ। जसरी तपाईँ अहिले भ्रष्टाचारमा चाहिँ लाग्नु भएको छ, यसले लोकतन्त्रको सपना पुरा हुँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उद्देश्य पुरा हुँदैन, लक्ष्य पुरा हुँदैन। किनभने तपाईँ भ्रष्टाचारीको जुन के अरे कम्युनिस्टको नाउँमा कम्युनिस्टको बदनाम गर्न लागिरहेका छौँ।
50 अर्ब रुपियाँको लागि मिलेनियम च्यालेन्ज कर्पोरेसनद्वारा अमेरिकाको एमसीसी सम्झौता पारित गरिँदैछ, तर गोकुल बास्कोटाले मात्रै 46 अर्बको घोटाला गरेका छन् भनेर आज सामाजिक सञ्जालमा व्यापक भइरहेछ। भनेपछि त जब 50 अर्बको लागि हामीले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गर्नु नपर्ने रहेछ नि त। नेकपाको सरकार चाहिँ किन यो राष्ट्रघाती सम्झौतामा यत्रो पैसा चाहिँ भ्रष्टाचारमा जाँदा जाँदै यो राष्ट्रघाती सम्झौता चाहिँ किन गर्न चाहन्छ?
यो सरासर आज चाहिँ यो मुलुकमा यदि चाहिँ अहिलेको सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा कम्प्याक्टलाई चाहिँ संसदबाट पारित गर्यो भने देश ठुलो चाहिँ दुर्घटनातिर चाहिँ जान्छ म भन्न चाहन्छु। देशको लोकतन्त्र खतरामा छ, होइन, विभिन्न शक्तिहरू चाहिँ एउटा चाहिँ खेलिरहेको बेला यदि मिलियन च्यालेन्ज कोअपरेसनलाई अहिलेको सरकारले पारित गर्दैन भन्ने मलाई लागिरहेछ। गर्नु पनि होइन, किनभने यो लोकतन्त्र, संविधान, सुशासन विरोधी छ, यसलाई खारेज गर्नुपर्छ। यसको डिस्कसन बहस होइन। अब यसलाई एउटा चाहिँ के अरे नदीको किनारमा के अरे जसरी हामी प्लास्टिक घरमा फोहोर लिएर जसरी एउटा नदीमा फाल्छौँ त्यसरी फ्याँक्नुपर्छ। अहिले हिजो चाहिँ अहिलेको एउटा कार्य समिति मेकानिजमले होइन तयार गरेर एउटा कार्यक्रम जुन अध्ययन गरेको थियो त्यो चाहिँ यो लोकतन्त्र विरोधी छ, संविधानभन्दा चाहिँ विरोधी छ, यसका बुँदाहरू चाहिँ ठिक छैनन् भनेर हिजो झलनाथ खनालको नेतृत्वमा चाहिँ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई यो ठिक छैन भनेर भनिसक्नु भएको छ।
अस्ति एकछिन सर,
मलाई लाग्छ त्यहाँको स्थायी कमिटी, सचिवालय, कम्युनिस्टलाई माया गर्ने, यो देशलाई माया गर्ने सांसदहरूले पनि यसमा हस्ताक्षर र सपोर्ट गर्नुहुन्न भन्ने मलाई लाग्छ। आज 3 करोड नेपाली के चाहन्छ भने एमसीसी पारित हुनु, किनभने यो देशमा देशको हित छैन, समृद्धिको हित छैन, होइन, देश विरोधी छ, होइन। यदि चाहिँ एमसीसी पास भयो भने मुलुक दुर्घटनातिर जान्छ।
अस्तिसम्म त तपाईँ एमसीसी पारित हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, एक दुईवटा अन्तर्वार्तामा पनि देखाएको थिएँ।
होइन, पक्षमा होइन सर, पक्षमा होइन। मैले भनेको छु यदि चाहिँ यो लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ भने, विकासको पक्षमा छ भने, होइन, रोजगारीका क्षेत्रहरूलाई बलियो बनाउँछ भने, होइन, विद्युतको क्षेत्रमा, होइन, हरेक चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ यो चाहिँ छ भने मैले त्यो के हुनुपर्छ, ठिकै छ भन्ने खालको थियो। तर हिजो अध्ययन गर्दा यहाँ सुन्नु, अझै यो
भनेपछि एमसीसी पारित हुन लाग्दाखेरि तपाईँको लगभग लगभग फाइनल भइसकेपछि बल्ल अध्ययन गर्दै हुनुहुन्छ।
अध्ययन गरेर मैले हिजो मात्र यो डकुमेन्ट पाएको छु, होइन। यसमा के भनेको छ भने के अरे एमसीसीको धारा 6 को बुँदा नम्बर के अरे 3 2 3 4 धारामा जुन किसिमको एउटा चाहिँ अलोकतान्त्रिक गणतन्त्र विरोधी चाहिँ हो।
आज तपाईँको सुन्नुहोस् न, आज सडक र सदन तताइएको महिनौ दिन भइसक्यो, तपाईँ भर्खर एमसिसीको के भन्छ खेस्टा पढ्दै हुनुहुन्छ,
होइन, मैले अस्ति भर्खर होइन, मैले भर्खर भने होइन, मैले अस्ति नै भनेको छु असमृद्धि छ भने यो चाहिँ पारित हुनुहुन्न। यो चाहिँ अहिलेको एमसीसी मिलियन होइन, मैले पढाएको छैन, मैले यथार्थ युट्युबको आधारमा पढाएको थिएँ, तर यथार्थ डकुमेन्ट मैले आज पाएको छु, हिजो मात्र पाएँ।
अनि पढ्नु नै भएको थिएन एमसिसीको बारेमा? युट्युबको आधारमा कसरी पढ्नुहुन्छ?
मैले नेकपाका शीर्ष नेताहरूसँग भेटेँ।
के रहेछ त्यो डकुमेन्टमा?
यो के रहेछ भने यो लोकतन्त्र विरोधी छ।
के रहेछ,
यदि चाहिँ कसरी छ भने 2 3 4 र 5 6 6 नम्बर एमसिसीको धारा 6 को बुँदा नम्बर 3 को खमा यो के छ भने संविधानमाथि नै आक्रमण गर्ने खालको छ, लोकतन्त्रमाथि आक्रमण गर्ने खालको छ, अमेरिकी पिपलको इन्ट्रेस्ट राखेर सम्बोधन गरेको छ, आफ्ना अमेरिकाले साम्राज्यवादी चिन्तन राखेर नेपाललाई चाहिँ ध्वस्त बनाउने, अफगानिस्तान बनाउने, होइन, सिरिया बनाउने, होइन, जुन खालको एउटा
कसरी? होइन, यस्तो एकछिन, यो कुरा त महिनौदेखि सडकमा हरेक अभियन्ताहरू, पत्रकारहरू, होइन, तपाईँको व्यक्ति विशेषहरू सबैले उठाइसक्नु भएको छ। यो बुँदा बुँदा टिपेर उठाइसक्नु भएको छ, जनताले पनि सबैले बुझिसक्नुभयो।
हो।
तपाईँले भर्खर भन्दै हुनुहुन्छ, मैले भन्न खोजेको एक्ज्याक्ट पोइन्टमा भन्नुहोस्, कुन चाहिँ नि पोइन्ट चाहिँ यो राष्ट्रको लागि सबैभन्दा घातक छ?
मैले भने यसको चाहिँ के अरे धारा नम्बर 5 मा होइन, उपदफा 2 मा के छ भने यो चाहिँ संविधानलाई, नेपालको संविधान के यदि नेपालको संविधानसँग चाहिँ बाजेमा यो स्वतः संविधान के हुन्छ, रद्द हुन्छ भनेको छ।
अर्को कुरा यहाँ सुन्नुहोस्, अर्को कुरा के भन्छ, नेपालको संविधानले के भन्छ भने नेपालको संविधानको प्रारम्भिक भाग 1 मा के छ भने नेपालको संविधान भनेको मूल कानुन हो। यो संविधानसँग बाजिएमा अरू सबै के कानुनहरू के हुन्छ, अमान्य हुन्छन् भनेको छ। त्यसको विपरीत चाहिँ यो के छ, एमसिसीको चाहिँ बुदाहरू छन्, केही बुदाहरू, यो बुदाहरू एमसिसी टोटल खारेज गर्नुपर्छ। यसको विकल्प के हुन चाहन्छ भने 3 करोड नेपालीबाट यदि चाहिँ 55 अरब जुन छ नि, 55 चाहिँ के अरे अरब जुन खालको एउटा एमसिसीले चाहिँ सहयोग गर्छु।
55 अरब त तपाईँको गोकुल बास्कोटाबाटै निस्किँदो रहेछ त होइन?
औ एक्ज्याक्ट औ जुन चाहिँ गोकुल बास्कोटाले जुन किसिमको एउटा चाहिँ चिन्तन चाहिँ एउटा अभिलाषा राखेर 55 अरब जति चाहिँ जतिको रकम जुन खाने जुन चिन्तन थियो त्यो चाहिँ परास्त भएको छ। तर यसको विकल्प पनि के हुनसक्छ भने नेपाली जनताले प्रत्येक नागरिकले 23-33 रुपियाँ उठाएर होइन यसको चाहिँ गर्ने विकासका चाहिँ बाटाहरू खोल्न सक्छ।
ओके ठिक छ, एकछिन सुन्नुहोस् मङ्गलजी, एकछिन मङ्गलजी, म एकछिन अलिकति सैद्धान्तिक बहसमा आउन चाहेँ। एमसिसी देशको हितमा छैन भनेर त महिनौदेखि भनिसके, तपाईँले पनि हिजो अध्ययन गर्नुभएछ, धेरै राम्रो होइन। एमसिसी पक्कै पनि देशको हितमा छैन होइन।
हजुर,
अब मेरो प्रश्न यहाँ हो कि 46 अरबको घोटाला गर्न सक्ने गोकुल बास्कोटा भनेपछि त पैसा त नेपालमै रहेछ, पैसाको लागि त यो सम्झौता गर्न लागेको होइन रहेछ नि त। अब यो सरकारको इन्ट्रेस्ट चाहिँ के हो त एमसिसी सम्झौता पारित गर्नमा?
अब यो सरकारको इन्ट्रेस्ट अब के हो भन्ने पनि छैन। यो सरकारको इन्ट्रेस्ट भनेको लोकतन्त्र होइन।
होइन, यस्तो राष्ट्रघाती तपाईँ जस्तो एउटा भनौँ न विद्यार्थीले त यसलाई राष्ट्रघाती भनेर आज छर्लङ्ग भयो भन्दाखेरि यो सरकारले यो राष्ट्रघाती निर्णय गर्नुमा यो सरकारको इन्ट्रेस्ट कहाँ हो?
अब यो सरकारको इन्ट्रेस्ट अब के हुनसक्छ भने अब यो सरकारको अब इन्ट्रेस्ट पारित त भएको छैन, एउटा डिस्कसन लाउन खोज्यो। 2074 नेपाली कङ्ग्रेसको ज्ञानबहादुर चाहिँ के अरे ज्ञानेन्द्र कार्की चाहिँ के अरे अर्थमन्त्री हुँदा उहाँले चाहिँ सम्झौता गरेको हो। अहिलेको सरकारले यसलाई के छ, डिबेट होइन, डिस्कसन गरेर मात्र यसलाई चाहिँ पारित गर्छु भन्न खोजिरहेछ। किनभने अहिलेको सरकार लोकतन्त्रको पक्षमा छ, समृद्धिको पक्षमा छ होइन। तर केही चाहिँ उसले चाहिँ राष्ट्रघात हुने बाट हुने हो कि अथवा लोकतन्त्रमाथि खतरा आउने हो कि होइन, अथवा हामी चाहिँ अलोकतन्त्रवादी हुने हो कि भनेर जुन किसिमको एउटा कार्यदल बनाएको थियो, त्यो कार्यदलले के त्यो चाहिँ मेकानिजमले के भन्यो भने यसका केही बुँदाहरू चाहिँ अलोकतन्त्रवादी छन्, देशको हितमा छैन भनेर हिजो के अरे पूर्व प्रधानमन्त्री झलनाथ खनालले
त्यसो होइन मङ्गलजी, एकछिन होइन, त्यो तपाईँले हिजोको मात्रै एकछिन सर मङ्गलजी, तपाईँले हिजोको मात्रै पत्रिका पढ्नुभएछ, त्योभन्दा अगाडिको पढ्नु भएन छ।
एउटा प्रतिवेदन चाहिँ बुझाएको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यो एमसिसी कार्यदलको कुनै जरुरी छैन, यिनीहरूको प्रतिवेदनको वेट गर्नुपर्ने छैन, हामी एमसिसी पारित गर्छौँ भनेर बोल्नु भएको छ। र त्योभन्दा अगाडि पनि गोकुल बास्कोटाले, अहिले त निवर्तमान हुनुभयो, गोकुल बास्कोटाजीले पनि बारम्बार एमसिसी पारित हुन्छ भनेर बोल्दै आउनु भएको छ। ती सार्वजनिक अभिव्यक्तिहरू युट्युब र फेसबुकमा छ्यास छ्यासी पाइन्छन्, हेर्नु होला।
हजुर, अब यो चाहिँ उहाँले केपी शर्मा ओलीज्यूले यो किसिमको अभिव्यक्ति दिएको छ भने त्यो स्वत अलोकतन्त्रवादी छ, किनभने समृद्धिको चाहिँ विरोधी छ होइन, यो नेपाली जनताको भावनालाई चाहिँ प्रतिनिधित्व खालको अभिव्यक्ति छैन। यदि चाहिँ अब गोकुल बास्कोटा त के गरौँ, उहाँ त चाहिँ एउटा भ्रष्टाचारीको ठुलो माछा हो, उहाँले कानुनले हामी नेपाली जनताले उहाँलाई कारवाही गर्नुपर्छ। उहाँ चाहिँ भ्रष्टाचारमा लिप्त भएको मान्छे, उहाँले त जे पनि राम्रो होइन, भोलि बाटोमा हिँड्ने कुकुर पनि राम्रो भन्दैला, उहाँको कुराहरू नगर्नुहोस्, किनभने उहाँ चाहिँ भ्रष्टाचारी के अरे भ्रष्टाचारी हो, उहाँ चाहिँ लोकतन्त्र प्रेमी होइन, समाज प्रेमी होइन, उहाँको देशको चाहिँ जुन किसिमको अविकसित बाटोमा जाने
होइन, अब अहिले छ नि, अहिले जनतामा प्रश्न के आयो भने अब गोकुल बास्कोटा जसले हिजो मैले के भन्छ 2 रुपियाँ खाएको प्रमाण लिएर आउनुहोस् भन्नुभएको थियो नि होइन।
त्यो त देखिहाल्यो नि, उसले भनेर हुन्छ।
अब भनेपछि त यहाँ त कोही नेता माथि पनि विश्वास छैन क्या आजको दिनमा जनतालाई। तपाईँको अरबौँ रुपियाँ त एउटै गोकुल बास्कोटाले मात्रै खाएनन् होला नि।
हो, अहिलेको सरकारले जनतालाई विश्वास र के अरे भरोसा दिएको छैन, तर दिनुपर्छ, किनभने अहिलेको सरकार भनेको समृद्धिको पक्षमा छ। मैले भने केपी शर्मा ओलीज्यू, तपाईँ यो मिडिया मार्फत हेरिरहनु भएको छ भने तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने कारवाही गर्छ होइन, भ्रष्टाचार पुरै त लिप्त भएको छैन सर, देशको प्रधानमन्त्री चाहिँ भ्रष्टाचारमा लिप्त भनेर कारवाही गर्छ, यो सरकारको औचित्य हुँदैन।
अब भ्रष्टाचारमा लिप्त भएको सरकार कसरी समृद्धिको पक्षमा छ?
तर अहिलेको सरकार के भन्छ भने प्रधानमन्त्रीज्यूले बारम्बार सांसदमा के संसद भवनमा होइन, त्यो के अरे त्यो चाहिँ पार्लियामेन्टमा के बोल्नु भएको छ भने यदि मलाई भ्रष्टाचार के अरे देखाउनुहोस्, म नेपाली जनताले मलाई चाहिँ कारवाही गर्नुपर्छ, यदि होइन भने त्यही होइन उहाँ कारवाहीमा हुन्छ।
एक्ज्याक्टली गोकुल बास्कोटाले पनि त्यही भन्नुभएको थियो नि हिजो।
त हिजो चाहिँ उहाँले दिएका अभिव्यक्ति व्यक्ति यो मेरो पनि के हो, आपत्तिजनक हो। उहाँले हिजो जे भन्नुभयो त्यो कुरा छोडिदिनुहोस्, अहिले उहाँ भ्रष्टाचारी हो, भ्रष्टाचारी भनेर हामी चिन्छौँ उहाँलाई। तर केपी शर्मा ओलीज्यूको सरकारमा गलत छ भन्न मिल्दैन है, किनभने अहिलेको सरकारले चाहिँ कम्युनिस्टको विकल्प के छ, विकल्प यो सरकारबाट ल तपाईँ भन्नुहोस्, को नेपाली कङ्ग्रेस छ अहिलेको सरकारको नेतृत्व गर्नलाई? केपी ओली बाहेक को छन् ल भन्नुहोस्, ल भन्नुहोस्। केपी शर्मा ओली त अहिलेको भ्रष्टाचारी होइन नि, भ्रष्टाचारी हो भने उहाँलाई कारवाही गर्नुपर्छ। प्रुफ ल्याउनुहोस्, डकुमेन्ट ल्याउनुहोस्।
अब
सरकारको मात्र आलोचना गरेर देश बन्दैन क्या सर।
केपी सुन्नुहोस् न, केपी शर्मा ओलीकै घरमा बस्ने, बालकोटमा बस्ने तपाईँको गोकुल बास्कोटा, जो कि केपी शर्मा ओलीको सबैभन्दा नजिकको र विश्वासपात्रको रूपमा चिन्नुहुन्थ्यो, उहाँ यति ठुलो भ्रष्टाचार काण्डमा मुछिरहँदाखेरि केपी शर्मा ओलीको हात छैन भन्ने
अहिले यहाँ सुन्नुहोस्, उहाँको हात छैन। हिजो गोकुल बास्कोटा कहाँ को कति कहाँ थिए, कोसँग जोडेका थिए, अहिले उनी कानुनमा अपराधी हुन्, अपराधीलाई कारवाही गर्नुहुन्छ। हिजो मेरो भाइ ठुलो मन्त्री यो देशको छ, यति इक्जाम्पल, अहिले उसले कानुन के अरे अपराध काम देशको अपराधी हुने काम गतिविधि छ भने उसलाई कारवाही हुन्छ भने हिजो चाहिँ गोकुल बास्कोटा जसरी चाहिँ के अरे नेपाल सरकारको प्रवक्ता हुनुहुन्थ्यो, आज हुनुहुन्न नै होइन। हिजोका कुरा छोडिदिनुहोस् के, ऊ कानुनीमा अपराध भइसक्नुभयो
मैले एउटा सुन्नुहोस् ठिक छ, ती कुरा ठिक छ, होइन मैले प्रधानमन्त्रीलाई के भन्छ सिधै मैले त्यसरी आक्षेप लगाउन पनि खोजेको होइन, तर संलग्नता हुनसक्छ भनेर सडकमा पनि आवाज उठिसकेको छ।
होइन। त्यो शङ्का मात्र होइन, प्रुफ गर्नुपर्छ।
त्यही त
जसरी के अरे गोकुल बास्कोटालाई चाहिँ अहिले प्रुफ आएर डकुमेन्ट उहाँको अडियो रेकर्ड प्रमाण जसरी बजारमा आयो नि, त्यसरी आयो भने उहाँलाई आफै सिद्धिन्छन्, कसले सिद्ध्याउनु पर्दैन। लोकतन्त्र धराममा जान्छ, गणतन्त्र धराममा गयो भने यी नेताहरू भ्रष्टाचारी जेल जान्छन्।
होइन, आयो भने त अवश्य पनि त्यो तपाईँले भन्नै पर्दैन, हामीले पनि भन्न पर्दैन, जान्छन्।
होइन, उहाँ मलाई लाग्छ 100% उहाँ चाहिँ के अरे भ्रष्टाचारीलाई प्रोटेक्सन गर्न लाग्नु भएको छैन। उहाँ समृद्धिको बाटोमा हुनुहुन्छ, उहाँ आफै भ्रष्टाचारी हुनुहुन्न। किन भ्रष्टाचार भनेको म अनुहार देख्नै सक्दैन भनेको छ उहाँले पटक पटक बारम्बार। यदि उहाँ भ्रष्टाचारमा लिप्त भयो भने कानुनले प्रमाण पायो भने उहाँलाई कारवाही गर्छ, नेपाली जनताले कारवाही गर्छ।
भनेपछि पैसा राख्ने मेरो घरै छैन काठमाडौँमा भन्ने गोकुल बास्कोटाले 46 अरबको घोटाला एक्लैले गरेछन्।
उहाँले त कारवाही गर्नु पऱ्यो नि त। उहाँ चाहिँ अपराधी हो नि सर, यो कानुनको महा अपराधी हो उहाँ। उहाँ चाहिँ अब यो देशमा बस्ने कुनै नैतिकता छैन उहाँलाई। सामाजिक बहिष्कार गरौँ न उहाँलाई, उहाँको विषयको।
एउटा व्यक्तिले 46 अर्ब भने कति हुन्छ थाहा छ सर? जिन्दगीमा 1 करोड रुपियाँ चाहिँ एकमुष्ट देखाएको छैन मैले आजसम्म।
एकदम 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 सर, यो नेपाली जनतामाथि गद्दार हो, गद्दारहरूलाई कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, भ्रष्टाचारीहरूलाई छेक्नुपर्छ।
46 अर्ब भने कति हुन्छ थाहा छ?
जसरी हिजो चाहिँ मलेसियामा अहिले गल्ती गर्ने मान्छेलाई छ्याक छ्याक हानिन्छ नि गोकुल बास्कोटालाई,
होइन, मेरो प्रश्न बुझ्नुभयो, मेरो प्रश्न बुझ्नु भएन। गोकुल बास्कोटाले 46 अर्ब एक्लै खायो होला नि त भने क्या, 46 अर्बको घोटालाको कुरा निस्किएको छ।
अब त्यसो अनुसन्धान गर्नुपर्छ, तपाईँहरू मिडियाकर्मीहरूले अनुसन्धान गर्नुपर्छ, त्यसको छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ,
ओके, म एउटा तपाईँलाई एकदम सिरियस क्वेसन सोध्छु।
त्यसमा को को जोडिएका छन् सबैलाई कारवाही गर्नुपर्छ।
ओके, एउटा सिरियस नोटमा प्रश्न गर्न चाहन्छु। आज तपाईँहरू जस्ता नेकपामाथि आस्था, भरोसा, विश्वास राख्ने नेता कार्यकर्ताहरूलाई यो सरकारमा रहेका व्यक्तिहरूलाई समर्थन गरिरहन मन लाग्छ? साँच्चै मनदेखि भन्नुहोस्।
मलाई अहिले के भने अहिलेको जुन चाहिँ नेपाली जनताले अथवा हामी पार्टीका समर्थक साथीहरूले जुन किसिमको केपी शर्मा ओलीमाथि भरोसा विश्वास गरेका थिए, त्यो विश्वास र भरोसा बिस्तारै डिक्रिज क्ल्यास हुँदै गएको छ। यो वातावरणले चाहिँ तपाईँलाई मात्र होइन हामीलाई पनि चाहिँ अप्ठ्यारो पारेको छ। हिँड्ने बाटोमा हिँड्न पनि आज हामीलाई चाहिँ त्यो किसिमको एउटा चाहिँ स्वतन्त्र त्यो किसिमको फिल आउँदैन। किनभने अहिलेको सरकारले चाहिँ अहिले त समृद्धि उन्नतिको प्रगतिमा जानु ठाउँमा भ्रष्टाचारै भ्रष्टाचार, आफ्नै पार्टीका साथीहरू आफ्नै मन्त्रीहरू असफल पारिरहेका छन् केपी शर्मा ओलीज्यू। अब तपाईँ गुट चलाउने होइन, नेकपाको मात्र प्रधानमन्त्री, तपाईँ देशको प्रधानमन्त्री हो। देशको प्रधानमन्त्री भएको नाताले तपाईँ देश बनाउने अभियानमा भाषण मात्र लाग्ने होइन, व्यवहारमा लाग्नुहोस्।
हामीले भनेको पनि यही हो। अनि हिजो मंगल थापाले प्रेसमिट राख्नु भएको रहेछ, प्रेसमिट बहिष्कार भन्ने कुरा आयो, त्यसको के हो?
गलत, यो सरासर गलत हो। हिजो चाहिँ जसरी चाहिँ एउटा प्रेस मिट राखेको थियो, लोकतन्त्रको लागि मैले राखेका थिएँ होइन, गणतन्त्रको लागि राखेको थिएँ, देशको सामाजिक पोलिटिक्सको बारेमा के अरे राखेका थिएँ, तर कुनै एउटा चाहिँ व्यक्तिलाई विशेष बनाएर मैले टार्गेटमा राखेको थिएन। साथीहरू के भने अब पशुपतितिर चाहिँ गए होइन, पशुपतिमा बिजी छन् भने 7-8वटा चाहिँ पत्रकारहरू आएको थिए। अब 10 के अरे 40वटा चाहिँ आएन, 40वटा जति चाहिँ मेरो माग थियो 40सम्म भयो भने म चाहिँ गर्छु, न त चाहिँ अब आगामी दिनहरूमा मैले यो कार्यक्रम गर्छु। कोही लोकतन्त्रवादी विरोधी तत्त्वहरूले, मङ्गलका विरोधीवादी तत्त्वहरूले, मेरो चिन्तनका विरोधी तत्त्वहरू साथीहरूले भन्ने के भन्छ, मैले मदन भण्डारीले भने हात्ती लम्किँदै जान्छ, काग कराउँदै जान्छ, पिना सक्दै जान्छ। यो सिद्धान्तलाई म मान्ने मान्छे, रेस्पेक्ट गर्ने मान्छे
अझ त तपाईँको छ नि सामाजिक सञ्जालमा त खुब चर्चा परिचर्चा भइरहेको छ। त्यही चर्चा परिचर्चालाई निरन्तरता दिनकै लागि चाहिँ तपाईँ हिजो पत्रकार सम्मेलन राख्नु भएको छ कि?
होइन। म चर्चाको लागि आएन, म यो देशलाई माया गर्ने एउटा युवा हो, नागरिक हो, विद्यार्थी हो। My nation is my meaning, my nation is my identity, our nation is our existence.
तपाईँ जस्तै युवा अरू पनि त छ नि माया गर्ने।
देशलाई माया गर्ने मान्छे हो, लोकतन्त्रको पक्षधर हो, विकासको पक्षधर हो, होइन। के अरे के भ्रष्टाचारमा भएका नेताहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षधरको मान्छे हो। म चाहिँ कुनै एउटा भाइरल हुन लागेको मान्छे होइन। जनता समाज चाहिँ देशमा
अब यो एकछिन सर, यो देशको माया 3 करोड नेपालीलाई लाग्दैन होला र?
लाग्दैन, लाग्छ, सबैलाई लाग्छ। अहिले नेपाली जनताले नेपाल राष्ट्रलाई धेरै माया गरेका छन्।
होइन, जुन चाहिँ उहाँको व्यवहारबाट देखिएको छ। अहिले नेपाली जनताले गणतन्त्रको लागि आन्दोलन गरेका छ, लोकतन्त्रको लागि गरेका छ, पञ्चायत विरुद्ध, राजाहरू राणाहरू विरुद्ध जुन किसिमको कन्ट्रिब्युसन दिएको छ नि, त्यसलाई सम्मान गर्नुपर्छ। किनभने नेपाल देश रह्यो भने हामी रहन्छौँ, नेपाली रह्यो भने हामी नेपाली रहन्नौँ भन्नेका साथ म के चाहिँ तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, यदि तपाईँ देशलाई माया गर्नुहुन्छ, समाजलाई माया गर्नुहुन्छ भने आउनुहोस्, हामी चाहिँ एकजुट भएर अगाडि लागौँ, होइन, भ्रष्टाचारी विरोधीहरूलाई कोल्याप्स हानौँ, होइन, मानव के अरे चाहिँ देशको हितमा जाने मान्छेहरूलाई चाहिँ सपोर्ट गरौँ।
अब प्रश्न कहाँ रह्यो भने एकजुट भएर त अगाडि बढ्ने, तर को नेकपासँग एकजुट भएर बढ्ने कि अब कोसँग एकजुट भएर बढ्ने भन्ने भयो क्या?
होइन, अब यहाँ सुन्नुहोस्, अहिलेको सरकारले कुनै दुई चारवटा फ्याउराहरू माइतीघर मण्डलामा आएर संविधानलाई नमान्ने, लोकतन्त्र नमान्ने पछि लागेर अहिलेको देशको हित हुन चाहिएन। यदि यो व्यवस्थालाई फाल्यो भने फेरि 40 वर्ष पछाडि देश जान्छ। हामी प्रगतिको बाटोमा, समृद्धिको बाटोमा अहिलेको सरकारलाई विश्वास गर्नुपर्छ, किनभने हामीसँग 3 वर्ष अझ फेरि टाइम छ, होइन। यदि भ्रष्टाचारी विरोधीका यही सरकारका कार्यकर्ता नेता लागेको छ भने कारवाही गर्नुपर्छ। कानुनको कानुन भने के अरे ल इज के अरे फर अल भन्ने चाहिँ अभियानमा लागेको छ अहिलेको सरकार। अहिलेको सरकारले कानुनका हिजो भएका चाहिँ भ्रष्टाचारीहरूलाई नियन्त्रण गरेको छ। हिजो चाहिँ सार्वजनिक के अरे जग्गाहरूलाई कब्जा गरेका जग्गाहरूलाई अहिलेको सरकारले सरकारको के अरे सरकारको उसमा नाममा पठाएको छ। अहिलेको सरकार भनेको के हो भने गणतन्त्र लोकतन्त्र पक्ष।
ठिक छ, ठिक छ, त्यो सबै जनताले बुझिसके, छर्लङ्ग पनि भइसक्यो, देखिसके कारवाही कहाँ कहाँ भइरहेछ होइन। अब अन्तिममा मलाई यो भनिदिनुहोस्, एमसिसी पास भयो भने भोलिका दिनमा मंगल थापा जस्ता जोसिला युवाहरूले सरकारको विरोधमा के गर्छन्?
अब यदि चाहिँ यो मिलेनियम च्यालेन्ज कोअपरेसन यदि चाहिँ पास भयो भने लोकतन्त्र समाप्त हुन्छ, अहिलेको सरकार पनि समाप्त हुन्छ, देश चाहिँ के अरे अस्तव्यस्तमा जान्छ, कन्फ्लिक्टमा जान्छ, द्वन्द्वमा जान्छ। फेरि इन्टरनेसनल पोलिटिक्स के अरे पोलिटिक्समा गाइड भएका साथी तत्त्वहरूले खेल्न पाउँछन्। त्यो भएर म के एउटा चाहिँ नेपालको नागरिक भएको नाताले के भन्न चाहन्छु भने, नेपाली जनतालाई के अनुरोध गर्न चाहन्छु भने, यदि यो एमसिसी पास भयो भने म जस्ता तमाम युवाहरू सडकमा मात्र होइन, सडक मात्र होइन, सिंहदरबारभित्र गएर संसदमा गएर हामीले खबरदार गर्नेछौँ, आक्रमण गर्नेछौँ, होइन, आवाज उठ्नेछौँ, के अरे आवाज उठाउनेछौँ। ल लोकतन्त्र विधि गर्ने गतिविधि गर्ने चाहिँ तत्त्वहरूलाई हामी कोल्याप्स पार्छौँ, समाप्त पार्छौँ भन्न चाहन्छु म, होइन। अहिलेको जुन किसिमको अहिलेको चाहिँ जुन किसिमको एउटा चाहिँ देश एउटा कन्फ्लिक्टतिर, होइन, देश चाहिँ असमृद्धि र अलोकतन्त्रवादीतिर फाल्ने काम आफ्ना व्यक्तिगत सेल्फ इन्ट्रेस्टका कारणले जसरी लोकतन्त्रमाथि प्रहार भइरहेको छ, यदि लोकतन्त्र चाहिँ खतरामा गयो भने यो मुलुक पनि खतरामा जान्छ।
भनेपछि म अर्को एउटा प्रश्न राख्न चाहेँ सर।
2036 सालको चाहिँ पञ्चायत व्यवस्था जस्तै, राणा शासन जस्तै फेरि नेपालमा आउन सक्छ। त्यो भएको हुनाले आदरणीय साथीहरू,
ठिक छ सर, एकैछिन फेरि आउँछु म। त्यसो हो भने त ज्ञानेन्द्र शाहीले गरेको एमसिसीको विरोधको जुन अभियान गर्नुभएको छ ठिक रहेछ नि त, होइन सर?
न होइन, उहाँले जुन किसिमको अभियान चाहिँ एमसिसी पास हुनु त्यसलाई म सम्मान गर्छु, रेस्पेक्ट गर्छु, तर उहाँको जुन भ्रष्टवादी चिन्तन छ, जुन किसिमको एउटा चाहिँ अनडिसिप्लिन चाहिँ मुभमेन्टहरू छन्, जुन किसिमको एउटा चाहिँ हिजोका दिनमा चाहिँ रोडमा हिँड्ने मान्छे आफू चाहिँ भ्रष्टाचारीको विरोधको नाउँमा दुनियाँसँग पैसा मागेर बार्गेनिङ, यदि ज्ञानेन्द्र शाही, म ज्ञानेन्द्र शाहीको चाहिँ म यहाँ विरोध गर्न आएँ भने तपाईँले पोइन्टमा ल्याउनु भयो, म यसलाई खण्डन गर्न चाहन्छु। यदि ज्ञानेन्द्र शाही एउटा देश अभियानमा लाग्नु भएको छ भने कहिले राजतन्त्र मान्छु, कहिले गणतन्त्र मान्छु किन भनिरहेका छन्, होइन? कहिले चाहिँ नेपालको लागि अभियानमा लाग्छु भन्छन्, कहिले चाहिँ विनय जङ बस्नेत जस्ता मान्छेहरूलाई फ्रस्ट्रेसन बनाएर लान्छन्, कहिले काहीँ आफै ठुलो भनेर।
त्यो उहाँको स्वतन्त्रताको कुरा हो, ठिक छ, हामी उहाँको व्यक्तिगत कुरा नजाउँ, तर उहाँले एमसिसीको विरोधमा चलाएको अभियान ठिक छ
ए सर, उहाँले चाहिँ यहाँ सुन्नुहोस्, उहाँले जुन किसिमको उहाँको आफू बन्ने अभियान हो,
होइन? यो अभियान ठिक छ कि छैन? होइन, मैले भनेको एमसिसीको विरोध गरेको ठिक छ कि छैन?
होइन, यहाँ सुन्नुहोस्, एमसिसी विरोध गर्ने अभियानमा उहाँलाई म रेस्पेक्ट गर्छु, मान्छु, तर उहाँका जुन किसिमको एमसिसी विरोधको नाउँमा आफू व्यक्तिगत के अरे चाहिँ के अरे सेन्ट्रल, आफूलाई सेन्ट्रल राखेर अगाडि बढ्ने जुन किसिमको चिन्तन छ, हिजोको कट्टु काठमाडौँमा कट्टु लगाएर हिँड्ने ज्ञानेन्द्र शाही आज 20 लाखको कारमा हिँड्छन्। स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि ओ कार कार भनेर हिँड्छ, आज उही कारमा हिँड्छ, त्यसलाई कसले पत्याउने? को हो ज्ञानेन्द्र शाही? भ्यालु गर्न छोडिदिउँ क्या सर? हामी लागौँ देश बनाउने अभियानमा लागौँ, सबैको एउटै उद्देश्य हो देश बनाउने, छोडिदिनुहोस् के।
अब
अर्काको टोपी कोट लगाएर कति दिन लाउँछ?
ठिक छ सर, अब आज होइन, ठिक छ सर, पछि फेरि कुरा गरौँला, आज ज्ञानेन्द्र शाहीको कुरा नगरौँ, हाम्रो टपिकको विषय त्यो होइन।
जुम्लाबाट सुरुवात गर्नुहोस् न।
ल अन्तिममा आज जुन हामीले एमसिसीको विशेष बहसको लागि यो कार्यक्रम राखेका थियौँ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यस सन्दर्भमा, एमसिसीको सन्दर्भमा?
म पिएनपी मिडिया मार्फत हेरिनुभएका तमाम नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने एमसिसी देशको हितमा छैन, खारेज गर्नुपर्छ, होइन, यो खारेज बनाउन के अरे यसलाई चाहिँ के अरे चाहिँ अहिलेको सरकारले पनि यसलाई चाहिँ मलाई लाग्छ पास हुन दिँदैन, किनभने अध्ययन भइरहेछ। झलनाथ खनाल नेतृत्वले, भीम रावलले होइन, देशभक्ति नेताले जुन किसिमले यसको विरोध गरिरहेछ, यो पास हुनु यसका बुँदाहरू ठिक छैन भनेर हिजोको नेकपाका दुईटै अध्यक्षलाई बुझाएको छ। मलाई लाग्छ अहिलेको सरकारले यो चाहिँ एमसिसी पास गर्दैन होइन। सरकार मुलुकको हितमा छ, समृद्धिको पक्षमा छ, अघि भनिसके। जसरी अहिले चाहिँ गणतन्त्रलाई चाहिँ ध्वस्त पार्ने नाउँमा जुन किसिमका अहिले तत्त्वहरू बजारमा आइरहेछ नि, उनीहरूपछि नलागिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। किनभने हाम्रो देश यदि कन्फ्लिक्टमा गयो भने व्यवस्थालाई आक्रमण गर्ने खालका रूढिवादीहरू चाहिँ त्यो किसिमको चिन्तन राख्यो भने देश चाहिँ फेरि पञ्चायती व्यवस्था राणा शासन जस्तैको सिचुएसनमा जान सक्छ। त्यो भएको नाताले जसरी अहिले चाहिँ अस्ति कृष्णबहादुर महरालाई काण्ड लाउनु, उहाँलाई सफाइदिनु, गोकुललाई चाहिँ भ्रष्टाचार भएर चाहिँ जुन किसिमको एउटा अपराधी भएर निस्किनु, राजा भारतमा जानु, यो खतरा के अरे ग्रान्ड डिजाइन छ। यो डिजाइन पछि नलागिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हो, म मेरो चाहिँ विचार केही कहिले म चाहिँ 100% चाहिँ दुधले नुहाएको हुँ भन्न सक्दैन, मेरा पनि केही कमजोरीहरू हुन सक्छन्, तपाईँ सुझाव दिनुहोस् होइन। जुन किसिमको अहिले एउटा मेरो पनि उद्देश्य र अहिले समग्र अहिले सरकारको उद्देश्य पनि हो देश बनाउने होइन। यदि चाहिँ कम्युनिस्टको चाहिँ सरकार चाहिँदैन भने यहाँको विकल्प को हो? राजा हामीले भोगेका छु होइन, गणतन्त्र के अरे राजा पञ्चायती हामीले भोगेका छौँ। अहिलेका चाहिँ कङ्ग्रेसको चाहिँ स्थिति पनि हामीले 2007 सालदेखि 64 सालसम्म भोगेका छौँ होइन। विभिन्न शिक्षणमा मजाले सोच रहेका के अरे नेताहरूको पनि हामीले अनुहार भोगेका छौँ। त्यो भएको कारण धैर्य गर्नु साथीहरू, 5 वर्षभित्र यदि यो सरकारले केही गर्न सकेन, यस्तै भ्रष्टाचारका काण्ड देशविरोधी गतिविधि गर्छ भने यो सरकार आफै कोल्याप्स हुन्छ, म यो भन्न चाहन्छु।
हस् सर, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धन्यवाद समयको लागि।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।